म दिपेन कुमार सिंह। यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। आज हामी नयाँ टपिक्स कोडिङ र डिकोडिङको पार्ट 1 लिएर आएका छौँ। यो एमबीबीएस इन्ट्रान्सको कमन इक्जाममा म्याट भनेर सोध्ने गर्छ यो टपिक्सबाट। त्यसरी नै खरिदार ना.सु.अधिकृतमा पनि कमसेकम एउटा क्वेसन त कम्पलसरी यसबाट सोध्छ, सिम्याट एक्सेट्रामा सोध्ने गर्छ। ल अब हामी टपिक्सतिर। यसमा हेर्नुहुन्छ भने कोडिङ डिकोडिङमा अल्फाबेटिकललाई नम्बरिङ गर्न पहिला हामीले बुझ्नुपर्ने हुन्छ। जसरी यदि यताबाट हामीले नम्बरिङ गरियो भने 1 आउँछ भने उल्टोबाट गरियो भने यो 1 नम्बरमा आउँछ। यताबाट यदि सुल्टोबाट गरियो भने यम 13 नम्बरमा आउँछ भने यताबाट गरियो भने उल्टोबाट गरियो भने एन 13 नम्बरमा आउँछ। अब उल्टो र सुल्टो हामी गर्नको लागि हामीले कसरी उल्टो र सुल्टो गर्ने, एउटा के छ भने फर्मुला जसरी हामी बनाइहालौँ। जसरी ए र जेड छ भने Amitabh Bachchan, Jaya Bachchan, BY by, Christmas, D due जसरी छन्, डिडब्लु ड्यु छ भने डी र डब्लु पनि आइसक्यो। त्यसरी नै एभरेस्ट, त्यसपछि full, go to, high school, Indian railway, Jack and queen, KP Oli जुन हाम्रा अहिले प्रधानमन्त्री छन् त्यसको यसमा फर्मुलामा हामीले राख्न सक्छौँ। एलओभी लभ, यल र यो पनि आयो, यम र एन 13 र 14 नम्बरमा आयो। एउटा अझै तपाईँको सुल्टो बुझ्ने एउटा तरिका के छन् भने जसरी 1 2 3 4 यहाँसम्म त सजिलो हामी बुझ्न सक्छौँ कि यो 5 नम्बरमा आउँछ। फिक्सलाई एफलाई फिक्स भनेर हामी लेखौँ। फिक्स छ भने यसको मतलब के, एफलाई हामी हटाइदियो भने 6 बनिहाल्छन् त 6 नम्बरमा यो पर्छ। यदि यसलाई हामीले हटायो भने 7 नम्बरमा पर्छन्। यदि यो यसको हामी मुख बन्द गरिदियो भने 8 नम्बरमा पर्छ त सजिलो भइहाल्यो। जी जुन छ तपाईँको कति नम्बरमा पर्यो, 7 नम्बरमा। एच जुन छ त्यो कति नम्बरमा पर्यो, 8 नम्बरमा। अहिले हामीले कहिलेकाहीँ यसरी पनि लेख्ने गर्छौँ 9 नम्बरमा। यसरी एउटा हामी नम्बरिङ गर्न भइहाल्छ। अर्को जसरी ई ज्योति, ई जेओटीवाई ई ज्योति, ई ज्योतिमा लानुहुन्छ भने यो 5 नम्बरमा पर्छ, यो 10 नम्बरमा पर्छ, यो 15 नम्बरमा पर्छ, यो 20 नम्बरमा पर्छ र यो 25 नम्बरमा पर्ने गर्छ। यसमा पनि हामीले नम्बर बुझ्न सक्छौँ। दोस्रो मेथड। तेस्रो मेथड हामी एउटा यो पनि युज गर्न सक्छौँ। जसरी यम यस्तो छ भने हामी यसरी 1 लेख्थ्यौँ र यतातिर गर्दै घुमाइदियो भने कति नम्बरमा आयो, 13 नम्बरमा। यो पनि सजिलो भइहाल्यो। यम डब्लुलाई तपाईँले हेर्नुहुन्छ भने 2 लेखिदिउँ र यतातिर घुमाइदियो भने यो 23 नम्बरमा आइपुग्छ। भन्नुको तात्पर्य यो एउटा मेथड भयो। अर्को मेथड एउटा अर्को पनि छ। यदि एकातिरको हामीलाई नम्बर थाहा छ भने अर्कोतिरको निकाल्न सक्छौँ। जसरी मानौ यो 6 नम्बरको हामीलाई थाहा छ, कुनै नम्बरको लिनुहोस् न, यो 6 नम्बरको हामीलाई थाहा छ। अब यतातिरको हामीलाई याद छ कि फुल, एफयुएल फुल, एफयुएल यदि फुल छ भने हामीले यु पर्छ अर्कोतिर हामीलाई थाहा छ। यु कति नम्बरमा पर्छ भने हामीले निकाल्नु पर्यो भने हामीले गर्छौँ के, जुन थाहा छ, जसरी 6 नम्बर थाहा छ, जुन निकाल्नु छ भने त्यसमा हामी कति जोडिदिन्छौँ भने 27 पुग्ला। जसरी यसमा तपाईँले 6 मा प्लस हामीले 21 जोड्यो भने 21 जोड्यो भने 27 पर्ला। तपाईँले हेर्नुहोस् न, यो तपाईँको 21 मा पर्ला। जसरी 6 छ भने 13 तपाईँलाई थाहा छ, 14 15 16 अथवा के अरे 13 14 15 16 17 18 19 20 21 हामीले यो मेथडबाट पनि निकाल्न सक्छौँ। अब एकचोटि हामीले क्वेसनलाई एकचोटि हेरौँ त। यो निकाल्नको लागि यस्तो यदि कोडिङ डिकोडिङ गरिएको छ भने सबभन्दा पहिला हामी के गर्छौँ, जुन दिएको छ त्यसको ठ्याक्कै तल जसको एन्सर दिएको छ त्यो लेखिदिन्छौँ। जसरी DECEMBER December. अब यसको तल ER MB CE त्यसपछि DE लेख्छौँ। यो एउटा मेथड के गरेको छ भने जसरी यो दुईटालाई एकचोटि एक ठाउँमा हाल्नुहोस् त, यसको मतलब के DE एकैचोटि यहाँतिर सरिएको छ, त्यसपछि CE यहाँ आइपुगेको छ यो, त्यसपछि MB यहाँ आइपुगेको छ भने यसलाई तपाईँले ER मा यहाँ राखिएको छ। अब यसलाई तपाईँ निकाल्नुहुन्छ भने के आइपुग्छ, ER MB VE NO। फेरि हामी के गर्छौँ, यसरी एक ठाउँमा गर्छौँ र फेरि पछाडिकोलाई हामी कहाँ राख्छौँ, अगाडि राख्छौँ। NO त्यसपछि VE त्यसपछि MB त्यसपछि ER। यसको एन्सर के हुन जान्छ, ए हुन जान्छ।
अर्कोमा हामी हेर्छौँ, यदि अर्कोमा हेर्छौँ भने जुन नासुकोमा सोधिएको क्वेसन थियो 69मा, अब एकचोटि यो त दुईटा चोटि खरिदारमा सोधिसकेको क्वेसन हो, एकचोटि यसलाई पनि सेम मेथड हामी युज गर्छौँ। जसरी PAINTER, अब हेर्नुहोस् के होला, यसमा के राखेको छ NCGPRGP। अब हेर्नुहोस् त कुन मेथडमा हामी जान्छौँ, पी कति नम्बरमा पर्छ होला एकचोटि निकालेर हेर्नुहोस् है। पी हामीले केपी, पी भनेपछि हामी केपी, पी यहाँ आइपुगेका छौँ। हामीलाई थाहा छ के एउटा 11, के 11 भनेको एउटा टिम छ इन्डियामा, त्यो के 11 भनेको हामी याद गर्छौँ। यसको मतलब यो 11 नम्बरमा पर्छ भने पी को नम्बर हामीलाई थाहा छैन, गर्छौँ के यसमा हामी के गर्छौँ, 11 जुन निकाल्नु छ त्यसलाई हामी भनेको छौँ कति जोड्छौँ भने 27 पुगाउनु छ। यदि हामीले यहाँ कति जोडिदियौँ, 16 जोडिदियौँ भने कति आइपुग्छौँ हामी, 27 पुग्छौँ। अथवा ई ज्योति JOTY बाट पनि निकाल्न सक्छौँ। हामी निकाल्नु छ कसको, पी को। पी को निकाल्नु पर्छ भने MNOP यो 15 नम्बरमा पर्छ भने यसको मतलब त्यो कति नम्बरमा होला, 16 नम्बरमा होला। यो 16 नम्बरमा पर्छ। MNN भनेको 14 नम्बरमा तपाईँलाई थाहा छ। यसको मतलब हेर्नुहोस् त कतिको डिफरेन्स छ, -2। यसमा लानुहुन्छ भने ए तपाईँलाई थाहै छ कति नम्बरमा, 1 नम्बरमा, सी कति नम्बरमा, 3 नम्बरमा। अब यो बढेको छ घटेको छ, यो अलरेडी बढेको छ। यसमा लिनुहुन्छ भने आई, यसमा पनि लिनुहुन्छ भने 9 नम्बर, यो तपाईँको 7 नम्बर जुन हामी भर्खर हामीले मेथड बनाएका थिएँ -2। यसमा लानुहुन्छ भने फेरि एन 14 नम्बरमा पी को भर्खर निकालेका थिए, 14 नम्बरमा पी को निकालेका थिए हामीले कति नम्बरमा, 16 नम्बरमा। यसको मतलब के भयो, +2। यसमा लिनुहुन्छ भने टी फेरि तपाईँ कति नम्बरमा, यी ज्योतिबाट निकाल्छौँ हामीले, टी कति नम्बरमा, 20 नम्बरमा, आर जुन छ त्यो कति नम्बरमा, 18 नम्बरमा। यी जुन लिनुहुन्छ भने त्यो कति नम्बरमा आइपुग्छ, एक हेर्नुहोस् त हामीले भर्खर हेरेका थिए कति नम्बरमा आएको होला, 5 नम्बरमा। यहाँसम्म सजिलो छ। यतातिर जानुहुन्छ भने 7 नम्बरमा यहाँ के आइपुग्छ, +2। यहाँ लानुहुन्छ भने फेरि आर हामीले लेखेका थिए कति नम्बरमा आइपुग्छ, आर यदि लिनुहुन्छ भने कति नम्बरमा आइपुग्छ, यहाँ हामीले यदि बिर्सेका छौँ भने आर कति नम्बरमा आएको छ भने आईसँग यसको कम्बिनेसन छ आर, I र आर छ भने के अरे कसरी निकाल्छौँ भने 9 नम्बरमा यदि छ भने, यदि हामी बिर्सेको छौँ भने सजिलो मेथड, यो यदि 9 नम्बरमा छ भने कति जोड दिन्छौँ भने हामीलाई कति आइपुग्छ, 27 आइपुग्छ। कति जोड्नुहुन्छ भने आइपुग्छ के अरे 18 जोड्नुहुन्छ भने आइपुग्छ कति, 18 जोड्नुहुन्छ भने आइपुग्छ 27, यहाँ हुन्छ 18, यहाँ आउनुहुन्छ भने पी कति नम्बरमा छ, भर्खर हामी निकालेको थिएँ 16 नम्बरमा, यसको मतलब -2 मा आइपुग्छ। सिमिलरली हामी यसमा पनि लान्छौँ REASON रिजनमा पनि लान्छौँ। पहिला हामी के गरेका थियौँ, -2 गरेको थियौँ। आर कति नम्बरमा, 18 नम्बरमा, 18 मा जानुहुन्छ भने -2 गर्नुहुन्छ भने कहाँ आइपुग्छौँ हामी, 18 के अरे 16 नम्बरमा पी, त्यसपछि +2, यो 5 नम्बरमा पर्छ भने 5 2 7 नम्बरमा कुन आउँछ, जी आउँछ। एमा तपाईँले फेरि हामी जान्छौँ -2मा जान्छौँ। यदि यो 1 नम्बरमा छ भने हामी ब्याक आइहाल्छौँ, जेड जेड वाइ भन्दा एक पछाडि आउँछ भने के हुन्छ, वाइ हुन्छ। त्यसपछि फेरि हामी कहाँ आइपुग्छौँ, यसमा यी ज्योति एस टी, यसको मतलब यो कति नम्बरमा पर्छ, यस यस यदि तपाईँ लानुहुन्छ भने कति नम्बरमा पर्छ, यसको को होला एकचोटि हेर्नुहोस् है, 8 नम्बरमा। यदि 8 नम्बरमा छ भने हामीले कति जोड्छौँ भने हामीलाई कति पुग्छ, 27 पुग्छ। अब त्यसको मतलब यहाँ कति जोड्नु पर्ने हुन्छ, 8मा कति जोड्यो भने 7, अथवा हामीले यो बिर्सेका छौँ भने हामीले यो अरू सजिलो मेथड के गर्छौँ भने 8 माइनस गरिदिन्छौँ। 8 माइनस गर्छौँ भने कति आउँछ, 19 आउँछ। कसैले कन्फ्युजन छ भने 14 15 16 17 18 र यस कति नम्बरमा आयो, 19 नम्बरमा। यदि 19 नम्बरमा छ भने हामी के गर्छौँ, +2 गर्छौँ। 21 नम्बरको हामी खोज्छौँ, टी कति नम्बरमा पर्छ, बी 21 नम्बरमा के अरे टी 20 नम्बरमा पर्छ भने यस टी, टी पछि के आउँछ, यु आउँछ। त्यसपछि हामी के गर्छौँ, फेरि माइनसमा जान्छौँ, -2मा जान्छौँ। ओ कति नम्बरमा पर्छ, यहाँ हामीलाई दिइसकेको छ 15 नम्बरमा। 15बाट हामी जान्छौँ भने 13 नम्बरमा, 13 नम्बरमा को पर्छ, यम पर्छ। त्यसपछि हामी एनमा आउँछौँ, फेरि हामी के गर्छौँ +2मा, यो 14 नम्बरमा छ, +2मा जान्छौँ भने हामी कहाँ जान्छौँ, 16 नम्बरमा। 16 नम्बरमा को पर्छ, एकचोटि तपाईँले हेर्नुहुन्छ भने 16 नम्बरमा को परेको छ, पी परेको छन्। यसको एन्सर हुन्छ PGYUMP। अब हेर्नुहोस् त PGYUMP, यसको एन्सर हुन्छ सी, जुन तपाईको 73 र 74 मा सोधेको क्वेसन हो। अब हाम्रो अर्को क्वेसन हामी हेर्दैछौँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा यदि हेरियो भने यो नासुमा सोधेको क्वेसन हो। डब्लु, यदि तपाईले WIN त्यसको ठ्याक्कै हामी तल लेख्छौँ के VHM। डब्लुलाई हामी भनिसकेका छौँ कति नम्बरमा पर्छ? 23 नम्बरमा। आई कति नम्बरमा भनेका छौँ? आई 9 नम्बरमा। एन कति नम्बरमा? 14 नम्बरमा। यतातिर भी आउनुहोस् त, भीमा आउनुहुन्छ भने के अरे एभरेस्ट छ, एभरेस्ट छ भने यदि फेरि बिर्सनु भएको छ भने सजिलो मेथड, धेरै सजिलो मेथड छ यो। भी यदि तपाईँ कति नम्बरमा छ? 5 नम्बरमा। फेरि हामी कति जोड्छौँ भने 27 आइपुग्छ भने यसमा तपाईँले कति जोड्नुहुन्छ? 22 जोड्नुहुन्छ। 22 को मतलब यसको मतलब के छ? यो कति भी कति नम्बरमा हेर्छौँ हामी? यदि 22 नम्बरमा पर्छन् यो तपाईँले के अरे हेरिहाल्छ यसमा। यस तपाईँको कति नम्बरमा के अरे आई कति नम्बरमा? 9 नम्बरमा, यो 8 नम्बर पर्छ। यसको मतलब यो -1, यो पनि -1, यो 14 नम्बरमा, यो 13 नम्बरमा पर्छ भने यो पनि -1। हामी अब के जान्छौँ? फेरि सबको -1 मा जान्छौँ। MADEL, यसको के हुन्छ? -1 जानुहुन्छ भने कहाँ आइपुग्छौँ हामी? एलमा आइपुग्छौँ। यसको -1 मा जानुहुन्छ भने जेडमा जान्छौँ। यसको -1 मा जानुहुन्छ भने सीमा जानुहुन्छ। ई को -1 मा जानुहुन्छ भने डीमा जानुहुन्छ र एलको -1 मा जानुहुन्छ भने के होला? यसको एन्सर के होला? LZCDK। यसको एन्सर हुन्छ ए। अब हामी क्वेसन नम्बर 4 मा हेर्दैछौँ। यो पनि तपाईको नासुमा सोधेको क्वेसन हो। एकचोटि हेरौँ। यसमा अर्को फेरि मेथड हामी युज गर्छौँ। यसमा हेर्नुहोस् त के छन्? 1 2 3 4 5 6, छवटा छ भने यहाँ हामी लेख्दैछौँ 12 छ भने 6 लाई 2 ले मल्टिप्लाई गर्यो भने कति आउँछ? 12 आउँछ। यसमा लानुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10, यो 10 छ भने 2 ले मल्टिप्लाई गर्छ भने कति आइपुग्छ? 20 आइपुग्छ। यसमा लिनुहुन्छ भने 1 2 3 4 5 6 7 8, 8 छ भने मल्टिप्लाई गर्छु 2 ले भने कति आउँछ? 16 आउँछ भने सिमिलरली 1 2 3 4 4 छ भने मल्टिप्लाई गर्छु 2 ले भने कति आउँछ? 8 आउँछ। यसको एन्सर हुन्छ सी, 8। अब यसमा हेर्नुहोस्, यो थोडा सजिलो छ। CAT लाई हामीले SATC लेख्छौँ भने यसमा के हेर्छौँ भने ठ्याक्कै तल लेखौँ त, SATC लेख्यौँ। यो हेर्दैछु एस एक्स्ट्रा छ र सी लाई कहाँ राखिदिएको छ? अगाडि बाँकी जस्ताको त्यस्तै हालिदिएको छ हो। त्यसरी नै DEAR लाई SEARD छ भने फेरि के गरेको छ? एस एक्स्ट्रा हालिदिएको छ, डी लाई कहाँ राखिदिएको छ? अगाडि हालिदिएको छ, बनाइएको छ भने त्यसपछि हामी के अरे SING छ भने यसलाई हामीले अगाडि हालिदिएका छौँ र एक्स्ट्रा एस हालेका छौँ, SINGS हालेका छौँ। यसको एन्सर के हुन्छ? एकचोटि हेर्नुहुन्छ, SINGS SINGS, यसको एन्सर हुन्छ सी। हस्, धन्यवाद। कोडिङ र डिकोडिङको फर्स्ट पार्ट यति नै।